मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
सभापतिज्यूको उपस्थित भएको भए अर्को पृथक हुन्थ्यो होला, तर सभापतिज्यू कारागारमा रहे पनि कैयौँ साथीहरू सभापतिज्यूको अवस्थितिलाई फुलफिल गर्न हामी सक्छौँ, सभापतिज्यूलाई जहिलेसम्म तपाईँहरू राख्नुहुन्छ भनेर यो माइती घरमा उपस्थित भएको सन्देश त दियो नि।
अब तपाईँ रवि लामिछानेको केसमा नजिकिएर हेरिरहनु भएको छ, यो विषयमा अलिकति बताइदिनुहोस् न, के छ? अब धेरै जनताले के सोधिरहेका छन् भने भैरुवा कारागारबाट निस्किने अथवा यो सरुवाको प्रक्रिया त अलग हो, तर कारागारबाट निस्किने आधारहरू के के छन्? अब कहिलेसम्म नै कारागार बस्नुपर्ने हुन्छ, के छ यो विषयमा?
मुद्दाको विषयवस्तुभित्र प्रवेश गरेर अदालतले साक्षी प्रमाण बुझेर सम्बन्धित सहकारीसँग कागजात झिकाएर जाहेरवाला र चाहिँ जो प्रतिवादी भएका व्यक्तिहरू छन् उनीहरू उपस्थित भए वा उपस्थितको क्रम चुक्ता भइसके पछाडि मुद्दाको प्रक्रिया समाप्त हुन्छ।
अन्य प्रक्रिया चाहिँ फास्ट ट्र्याकमा हुनुपर्ने, जब पूर्वपक्षको लागि भित्र थुन्दिसकेपछि चाहिँ त्यो फास्ट ट्र्याक भन्ने शब्दै डिलिट हो कि कसो?
फास्ट ट्र्याकमै गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
तर के छ अहिले भित्र
भित्र के छ भन्ने कुरा त अब तपाईँहरूले देखिराख्नु भएको छ।
कसरी हेरिरहेको छ न्यायालय त तपाईँले बुझिरहनु भएको छ, नजिक फलोअप पनि गरिरहनु भएको छ।
अब म एउटा दुईटा कुरा तपाईँलाई के भन्दिनँ भने अब अहिले यहाँ उपस्थित
संसदमा तावा तातिरहेको छ, त्यो माथि फेरि यी ठुला दल जो सरकार सत्ता पक्ष छन् तीहरूले त्यही माथि रोटी पकाइरहेका हुन् कारागार सरुवा चाहिँ।
त्यो त्यति नबुझ्ने भाषामा किन भन्नुहुन्छ त चाहिँ तिमीहरू संसद अवरोध गर्ने, तिम्रा सभापतिलाई काठमाडौँ ल्याइदिनु पर्ने, ताता घाममा उहीँ राखिदिन्छु, जाडो भएपछि यहाँ ल्याउँछु, फेरि गर्मी लागेपछि उहाँ लान्छु भनेर यो राज्य सत्ताले प्रतिशोध साधेको छ। यसरी भन्नु न, नागरिकले बुझ्ने हामीले बुझ्ने त यो पो भाषा हो त।
सोझै प्रतिशोध साध्यो।
यो रोटी सोटी कता के यो छोडिदिनुहोस्, यो चाहिँ व्यङ्ग्यात्मक तरिकाले बोल्ने होइन। अब एउटा यस्तो बेला आएको छ नेपालको राजनीतिमा, कसैलाई व्यङ्ग्य होइन, सिधा अनुहार जुदाएर तिमी खराब भयो, तिम्रो पार्टी खराब भयो, तिम्रा नीति खराब भए, यसले नेपाली नागरिक, नेपाली माटो र विदेशीका नेपालीहरूमाथि तपाईँहरूले जो गरिराख्नु भएको छ यो सधैँका लागि अन्त्य गर्नुपर्छ। ठाउँ छोड्नुहोस्, तपाईँहरूको अन्तिम बेला आयो भन्ने बेला आयो क्या। अब घुमाइ फिराइ बोलेर हुनेवाला केही छैन।
अब सोझै।
कसैको बारेमा नराम्रो भन्नु र कुनै पनि विषयलाई राजनीतिकरण गर्नु छैन। हेर्नुहोस्, आज हाम्रो उपस्थित भनेको हामी जन्मिएको 3 वर्ष भयो है भन्नका लागि हो। 3 वर्षमा के के आरोह अवरोह आए त्यो आफ्नो ठाउँमा छँदैछ, तर एउटा कुरा चाहिँ तपाईँको सञ्चार माध्यम मार्फत पुराना राजनीतिक दलका नेताहरूलाई के भन्न सकिन्छ भने 3 वर्षको बालक छोडेर कुनै आमा बालकसँग रहिनन् भने पनि त्यो बालकलाई स्याहार गर्न र सम्हार गर्न र त्यसलाई हुर्काउन सक्ने तागत भएको जनशक्ति चाहिँ जिउँदैछ। त्यसैले एक व्यक्ति थुनामा रहनु नै वैकल्पिक राजनीतिक चेत र शक्ति तहसनहस हुँदैन भन्ने कुरा बुझेर निर्णय गर्नुहोस् भन्ने सन्देश चाहिँ आजको दिनमा यी पुराना राजनीतिक दलका नेताहरूलाई दिन चाहन्छु।
मैले तपाईँभित्र के खोजिरहेको छु भने, जसले मुद्दा हेरिरहनु भएको छ तपाईँहरूले, त्यो फास्ट ट्र्याक, त्यो द्रुत गति कसरी चलिरहेको छ भन्ने ठ्याक्कै ठेट खोजिरहेको छु क्या मैले चाहिँ।
मैले मुद्दाको अन्तरङ्ग विषयवस्तुभित्र प्रवेश गरेर मिडियामा टिका टिप्पणी गर्दिनँ। त्यसो भएका कारण त्यसका सीमाहरू राख्न पर्छ। एउटा उत्तेजनात्मक रूपमा अब चाहिँ ती कुराहरूलाई मैले भनेर अगाडि बढाएँ भने त्यसले यो आज जन्मदिनको उपलक्ष्यमा जुन हामी एक अर्कामा आफ्नो दुःख खुसी विवेक साटासाट गरिरहेका छौँ नि, यसमा विवेकको साटासाट महत्त्वपूर्ण छ। त्यसैले यो दिनमा मलाई मुद्दाको अन्तरङ्ग विषयवस्तुमा भन्न नलगाउनुहोस्, किनभने कतिपय विषय त्यहीँ बोल्ने कुरा हुन्, तर सकेसम्म छिटो माध्यमद्वारा गर्ने कोसिस हुन्छ। तर राज्य व्यवस्था सिङ्गो नै एउटा व्यक्ति र एउटा जन्मिँदै गरेको 3 वर्षको पार्टीभित्र यसरी लागिरहेका अवस्थामा ती छिटो क्रमहरू छिटो नहुन सक्छन्, त्यसको दोष हामीलाई नलाइदिनु।
अब भैरुवाबाट सिधै पर्सा पनि लैजाने भन्ने कुरा छ, के छ यो विषयमा?
बा जहाँ जहाँ लगे भइगयो नि, राज्य लागेर एउटा नागरिक समाइसके पछाडि उनीहरूको शक्ति सामर्थ्य रहुन्जेल जे जे गरे भइगयो नि त। अब कति न समय छ र 84 आउन आँटिसक्यो, 83देखि चुनावको प्रक्रिया सुरु हुन्छ। त 1-1.5 वर्ष जस्ता जस्ता ताण्डव नृत्यहरू यो नेपाली माटोमा देखिन्छ, त्यसलाई सहन, बुझ्न र त्यससँग मुकाबिला गर्न सक्ने तागत, सामर्थ्य र शक्ति बोकेर तपाईको माइक्रोफोन अगाडि हामी सबै बोल्न सक्छौँ।
सरकारले फास्ट ट्र्याकमा कानुन प्रयोग नगरे पनि तपाईँहरू चाहिँ सिधै फास्ट ट्र्याकमा जाने।
त्यसरी पनि नभन्नुहोस् न, हामी फास्ट ट्र्याक कसरी जाने भन्ने कुरा आफ्नो ठाउँमा छ। तपाईँ त्यही
तर कानुन प्रयोग गर्यो नि त।
एउटा फास्ट ट्र्याकको शब्दलाई धेरै बेर नजोड्नुहोस्। हामीले यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि नेपाली माटोमा, नेपालमा अहिले अन्तर्राष्ट्रिय रूपमा भएको विज्ञान, प्रविधि र सूचनालाई नेपालमै प्रयोग गर्नका लागि नेपालबाट विदेशीका नागरिकहरू जो चाहिँ नेपालमा रोजगारीका अवसर प्राप्त नगरेर विदेशमा बस्नु परेको छ, उनीहरू नेपालमा आउनका लागि शिक्षा, स्वास्थ्य र रोजगारका अवसर सिर्जना गर्नका लागि अब नयाँ माध्यमबाट के गर्नुपर्छ भन्ने बहस अब नेपाली माटोमा चल्छ, चलिराखेको छ र 1-2 वर्ष पछाडि त्यसले पूर्णता प्राप्त गर्छ र नेपालको राजनीतिक इतिहास फेरि हिजोको ठाउँमा नपुग्ने गरी हिजोका चिजहरू मेटिन्छन् र नयाँ कोर्स सुरु हुन्छ।
अब अन्तिममा छोटकरीमा मात्रै रवि लामिछाने कारागारभित्रको त्यो मनस्थिति अनि त्यहाँ भइरहेको गृह कार्य र बाहिर दिने सन्देश रवि लामिछानेको के छ?
पूर्वीय दर्शनमा हामी बाँच्या भएकाले कुनै पनि पार्टीको, कुनै पनि व्यक्तिको जन्मका आधारमा कुण्डली तयार हुन्छ। हामी अवस्थाका केही आयाम र व्यवस्थाका केही आयामलाई परिवर्तन गर्नुपर्छ भन्ने वैकल्पिक राजनीतिक चेत लिएर जन्मिएको र त्यसको सभापति भएका नाताले उहाँले अब यो देशमा ब्रह्मलुट गर्ने राजनीतिक भर्ती केन्द्रका निकायहरू प्रादेशिक विभिन्न ठाउँहरूलाई परिवर्तन गर्नुपर्छ र यो देशको भाग्य भविष्य परिवर्तन गर्नुपर्छ, त्यसमा एकजुट भएर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीलाई उहाँले सन्देश दिनुभएको छ। त्यो सन्देशलाई हामी चाहिँ शिरोधार्य गरेर अगाडि बढ्न सुरु गरिसकेका छौँ।
यी मुद्दामा व्यापक गृह कार्य भइरहेको छ कारागारभित्रै, त्यसको मतलब?
कारागारभित्र बाहिर सबैतिर भएको छ। हेर्नुहोस् के हुन्छ भने चाहिँ खाने मुखलाई जुङ्गाले छेक्दैन। कारागारभित्र बसेर उहाँसँग छलफल गर्ने, कुराकानी गर्ने, बहस पैरवी गर्ने काम भइरहेको छ, हुन्छ। त्यसैले कारागारमा थुनामा राखे भन्दैमा वैकल्पिक राजनीति सोच मर्दैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। भुइँ मान्छेहरूको बस्ने ठाउँ माइतीघरै हो नि, त्यसकै प्रतिनिधित्व आज हामीले माइतीघरबाट गरेको हो।
तर संस्थापक एउटा सभापति जो पूर्वपक्षको लागि भैरुवा कारागारमा हुनुहुन्छ, सभापति बिना नै आज यो माइती घरको रौनक चाहिँ कस्तो देखियो?